हुन्छ नि। Okay guys, we are heading towards KFC.
के?
And that's me there. Hello.
So Preeti is driving at the moment, so I'm just covering up for her.
फेरि हिरो नि भइसकेन।
हामीलाई थाहा छैन KFC खुल्ला छ कि छैन भनेर, but still, because she's lazy to cook dinner today. कसको बन्द भएको?
Hello. ड्राइभ गर्नेहरूले मोबाइल छुनु मिल्दैन क्या, मेरो स्क्रिन देखा न। यसो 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 तलाई पनि देखाएर क्या, यसरी क्या।
कसरी स्क्रिन देखाउनु त? ए, उल्टो भएर।
उताबाट क्या, यसरी यसरी। ओके गाइज, अहिले हामी KFC जाँदैछौँ KFC किन्नुको लागि। Let's see, सधैँ हामी जाँदाखेरि त बन्द भइसकेको थियो, आज बन्द छ कि छैन। मैले फोनहरू युज गर्नु पाउँदैन, त्यही भएर मेरो एसिस्टेन्ट सुरुले फोन पकाइरहेछ, I mean recording गर्दैछ। अनि हामी अहिले ट्राफिक लाइटमा अड्किरहेछौँ, सो लाइटलाई पर्खिरहेछौँ, लाइट छोरा बाउ। अनि त्यसपछि हामी सिरिललाई ल्याएको छैनौँ, सिरिल घरमा सुतिरहेछ। सिरिललाई उठाउनु खोजेको, सिरिल उठेन। सो ड्याडीसँग छ सिरिल। अनि yeah guys, let's go to KFC, let's have some KFC. आजको डिनर त्यही हुन्छ। होपफुली अगाउँछ होला सबैजना, अगाउँदैन मलाई थाहा छ। सुरु चाहिँ राति 12 बजी उठेर किचनमा कुदिरहेको हुन्छ, मलाई थाहा छ, त्यो फर स्योर हो। त्यही भएर let's चाहिँ हामी हुलस पनि निस्किन्छौँ, हुलसबाट अब केही स्न्याक्सहरू के भेट्छौँ कि त्यहाँ किन्छौँ। अनि डिनरको लागि चाहिँ हाम्रो KFC आज KFC। मान्छे बिचको होला, किनभने यतापट्टि एरो खोलेछ क्या, मैले बाटो ब्लक गर्दैन थियो होला। Oh my God,
कस्तो राम्रो देखेको है।
हामी यतापट्टि चाहिँ अर्को लेन जानुपर्ने हो क्या। And it's road is busy.
बिहान हामी मलाई पुऱ्याउनु जाँदाखेरि त्यही बाटो गएको थियौँ होइन हामी?
यो पार्मल
रोड त्यो हाइवे हो नि त है।
यो पुरानो बाटो छ, खटाङ कुदुङ छ त्यो।
ए हो।
KFC पर छ, देखिन्छ?
पर बाजे।
बाजे गर्नु देखाउँछ। हामीलाई हेल्दी खाना प्रोभाइड गर्ने बाजे।
बाजेलाई अस्ति केमा के हो यो?
ए ढाबा,
चबी बनिजाने
लेबा ढाबा।
Street food. यो बाजेको पनि कहानी छ नि,
ए हाम्रो बाजेको बिचरा, हाम्रो बाजेले त कति 80 वर्ष पुगेपछि बल्ल बिजनेस सफल भएको होइन।
कति दुःख गरेको। यहाँ बाजे छ अहिले पनि छैन नि है?
अहिले बाजे हुन्न होला, तर बाजेको लागि त बाटो छैन त हौ।
ल
सिरियसली यो बाटो बन्द गरेको?
My God, कहाँबाट घुम्नु त नि?
एक्ज्याक्टली, यसो त हामी सिधै सिटी पो पुग्छ त्यहाँ सुरु।
ढिलो नगर है।
यहाँ थियो क्या बाटो, बाटो बन्द भएछ क्या।
ए ऊ छ त्यसले पनि गरिरहेछ।
होइन, यहाँबाट फेरि घुमेर यता जानुपर्छ। यो त ए एनजेड स्टुडियोमा देखिँदैन। अस्ति जस्टिन बिबरको उयो भएको, जस्टिन बिबर मात्रै होइन, ऊ यताबाट देख्छ कि त्यो सबै सेलिब्रेटीहरूको कन्सर्ट त्यही हुन्छ। पर त्यो यो फर्स्ट बिल्डिङ छ नि, धेरै मजा छ ल।
राउन्ड त्यो देशको पर त्यो वाइट कलरको रेलिङ जस्तो देखेको छ नि पर।
त्यो फर्स्ट बिल्डिङको साइडको
Maybe you can see. सुनसान बाटो आयो। There's one person driving towards the औ यहाँ देखेर चाहिँ एनजेड स्टुडियो।
देखिन्छ। जुमिङ गरौँ अलिकति।
त्यही हो। Yep, that's the one.
अरू सेलिब्रेटीहरूको कन्सर्ट हुनु त्यही हुन्छ मोस्ट अफ देमको।
अस्ति नै एरियल पनि आएको थियो,
उयो एरियलको कस्तो घन्किएको क्या त, हामी घरसम्म आएको थियो नि, थाहा छ?
जस्टिन बिबर पनि भएको थियो।
त्यसलाई हेरेर उकालो रोया उयो भयो क्या, पुरानो थियो क्या पहिला त्यो रोड, अनि नयाँ बनाएको रहेछ सबै मजाले। देखिन्छ उतापट्टि सरकारको रोड।
यो त रेलिङ।
त्यो ठिकै त देखिस्, 90 लेखिरहेको छ नि पर रोड पर यतापट्टि त हो त्यो यो रोडदेखि उतापट्टिको रोड क्या, त्यो पनि नयाँ रोड हो। यो रोड एकैछिन बिजी भयो नि गाडी कति हाल्नु
कस्तो राम्रो देखेको यसरी हिँडिराख्नु पाए त। Looks so beautiful. So this is our guest trip here. KFC, KFC.
के खाने डिसाइड गऱ्यौँ? केएफसीको बर्गर चाहिँ नखाने, विकेट विङ्स, विकेट विङ्सले मात्रै अघाउँछ नि।
अब खाना माथि प्लेन उड्दै रहेछ। कुरन भएको त्यत्तिकै हेरेर भनिदियो त कुन प्लेन हो भनेर।
सिल्क सिल्क
ब्लू छ है। Okay guys.
Silk silk. अनि फाइनल चाहिँ कुरोले भिडियो हेरेर भन्छ, त्यहाँ कुरोले जुम गरेर त्यो कुरोले भन्छ।
कहाँ छ प्लेन? कहाँ गयो प्लेन?
ऊ त्यहाँ तारको बिचमा
कुरन भने कुन हो? ब्ल्याक देखेन नि।
यहाँ यसको पुच्छा पनि सिल्क जस्तो देख्छु म त, पुच्छामा चरा दिए जस्तो लाग्यो।
सिल्क जस्तो लाग्यो।
सुरु हाम्रो बाजे गाउनु देखेर मैले क्यामेरा
साइज त बाजेको बाजेलाई।
नमस्ते गर्नु, नमस्ते भन।
बाजे।
यता झ्यालमा कस्तो मजाले देखेँ क्या
प्रीतिको साइडमा हुनु रहेछ तपाईँ त।
बाजे सेवारो, हामी यसो दर्शन गर्नु आएको।
Alright guys, we are here and there is our driver.
Okay guys, ticket हाल्नु कार्यक्रम, पैसा चढाउने कार्यक्रम कता गएको यो? अब गाडी राख्नु आँट्यो।
Here we are, KFC.
सेवारो गरेर के गर्ने सबैले? सेवारो बाजे, म सेवारो गर्छु ल।
यस्तो आज्ञाकारी हुनुपर्छ नातिनी भनेको।
क्यामेरा भएर टप्पर रहेको के गर्नु? के खाने? विकेट विङ्स चाहिँ म त आउँदैन क्या, ऱ्याप मलाई खासै मिठो लाग्दैन।
केएफसीको त ऱ्याप मिठो हुन्छ होइन र?
पिके फ्यामिलीहरू एकछिन के पर्छ त्यही लिने हो।
चारवटा बर्गर कस्तो मिठो के भयो नि?
पिजे माइट्समा चाहिँ चारवटा बर्गर छ, $30, $30 छ होइन। फ्रिडम बाइकमा चाहिँ चारको हामी तिनजना होइन। पिजे फ्यामिली कहाँ गयो? पिजे हेर्नु, ऊ पिजे फ्यामिलीमा दुईवटा बर्गर एउटा ऱ्याप रहेछ नि त। हामी मिलेर खाँदा हुन्छ है।
अँ
तर यो 26 रहेछ होइन।
विङ्स छैन।
अहिलेको $30मा चारवटा बर्गर थियो, त्यसमा त दुईवटा बर्गर एउटा ऱ्याप मात्रै छ।
अँ त्यही लिउँ न त मेटलाई चारवटा बर्गर छ नि त्यसमा त। त्यो विकेट विङ्स हेर्नुहोस् न अब।
चारवटा बर्गर को को खान्छ त्यो? सो मेरो अर्डर यो हो, अर्डर वेट गर्दैछु, अर्डर भइसकेको छ। त्यति बेलासम्म बाहिरको भ्यू हेर्दै गरौँ। अँध्यारो छ बाहिर, खासै केही छैन। सुरु यहाँबाट सुरुलाई पनि देख्दैछ ऐनामा, सो मलाई देखिराख्नु भएको छ। सुरु यता पछाडि फर्केँ त देखेको छैन ऐनामा। अनि पर टोयोटाको सोरुम छ। बाहिरको भ्यू त्यस्तो केही पनि छैन, बाहिर मेन रोड छ अनि गाडीहरू कुदिरहेको छ। हामी चाहिँ अब अर्डर गर्दै बसिरहेको छु। लास्ट नम्बर आयो भने त यसमा ड्रिङ्क्स छैन जस्तो लाग्यो मलाई। अब ड्रिङ्क्स उलसबाटै ड्रिङ्क्स छैन।
होली फेस्टिभल पनि छ 25th फेबमा होली फेस्टिभल। हाँ, एक्ज्याक्टली फागुन क्या, मेरो बर्थडे आउँदैछ क्या। तेरो बर्थडे इग्नोर, तेरो बर्थडे क्या सिलको बर्थडे मनाउँदै मात्रै त्यही बिचमा मनाइदिन्छु। तेरो सिलको बर्थडे एउटै दिन बनाइदिनु ल। सिरियसली पर I love you बेकनहरू कस्तो बेकन खानु मन पर्यो मलाई। क्या मजाले लेखिदिएको न पुरा I love you bacon भनेर। सो अहिले म केएफसीमा वेट गरिरहेको छु, सुरु यहाँ छ अनि अर्डर वेट गरिरहेको छु। टाइम त लगाउँदैन, एकछिनमा रेडी भइहाल्छ। त्यति बेलासम्म एकछिन गफसप गरौँ कि भनेर नि। आजको मेरो भिडियो त्यस्तो खासै केही छैन, किनकि त्यस्तो इन्ट्रेस्टिङ केही पनि भएन आज मेरो लाइफमा, I mean आज मेरो दिनमा। सो अहिले इन्ट्रेस्टिङ भएको भनेको खाना म पकाउनु मन परेन। सो डिनरको लागि केएफसी लिन आएको अनि एकछिन वुलवर्थ जान्छौँ, वुलवर्थमा केही ग्रोसरी किन्नु छ हेर्छौँ। अनि मलाई अब आइसक्रिम खानु मन पऱ्यो अनि वुलवर्थमा गएर आइसक्रिम पनि लिएर आउँछु। सो स्पेसली आजको भिडियोमा I want to thank my viewers है, स्पेसली I mean सबै भ्युवर्सलाई, तर मेरो एकजना भ्युवर्सले चाहिँ मलाई मेसेज गर्नुभएको थियो फेसबुकमा होइन। अनि लाइक लिटरली त like your message really made my day होइन। I was like so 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 happy to receive your message, but unfortunately I was trying to reply you back, but थाहा छैन के टेक्निकल, थाहा छैन के प्रब्लम गर्दा त्यो मेसेज चाहिँ रिप्लाई हुनु पाएन। खै आउट अफ थाहा छैन के भनौँ, मेबी डिएक्टिभेट थियो कि लाइक के भएको थाहा छैन, तर मेरो रिप्लाई मेसेज ब्याक भएन। So in this video I want to thank you so much है, हुएभर you are है। म अब नाम त भन्दिनँ, बट I know तपाईँले थाहा पाउनुभयो होला कसलाई भन्दैछु भनेर, जसले पठाउनु भएको उहाँले। So I am really thankful for you for your message. मैले सिरियस मैले त्यो मेसेज सबैलाई घरको सबैलाई सुनाएँ पढेर होइन। Everyone was like okay okay. कति अरे 301 20 होइन, त्यो स्क्रिनमा पनि लेखेको हुन्छ हौ, 7201। ए हाम्रो अर्डर आएको छैन।
7200 हाम्रो।
यो अर्डर is freshly प्रिपेयरहरू, हाम्रो अर्डर रेडी हुँदैछ अरे। वानको गयो, अब हाम्रो आउँछ अनि yeah I want to thank you so much for your message, for your lovely message होइन। अब म डेली ब्लग बनाउनु त कोसिस ट्राई गर्छु, तर हुन्छ नि अब डेली खासै बनाउनुको लागि त्यो केही हुँदैन, त्यही घरमा सधैँ त्यही हुन्छ, त्यही खाना पकायो त्यही हुन्छ। त्यही भएर तपाईँहरू पनि अब त्यही सधैँ एउटै कुरा हेर्नु पनि अब बोर हुन्छ जस्तो लाग्छ। त्यही भएर अब केही इन्ट्रेस्टिङ भयो भने होइन, अब छोटो छोटो केही हुन्छ म तपाईँलाई अपडेट गरिरहेको छु। अनि यो विक चाहिँ म अहिले त्यही सिलको बर्थडे प्लानको लागि, सिलको बर्थडेको लागि अलिक बिजी नै छु। सो मेबी आजको यो विकको भिडियोमा चाहिँ अब त्यही सिलको बर्थडेको लागि प्लान गरेको। यहाँ न यसको नक्कल हेर्न
त्यहाँ आइरहेछ।
बसेर पुरा सेल्फी हान्दो रहेछ छेउमा बसेर। अनि त्यही सिलीको बर्थडेको प्लानहरूको त्यही अपडेट हुन्छ होला। अनि या गाइज, अनि everyone is invited to my baby's birthday अरे त। अब तपाईँहरू जहाँबाट हुनुहुन्छ आउन नसक्यो भने विस गरिदिनु मेरो छोरीलाई, because it's her first birthday. So yeah okay, अब अर्डर रेडी हुन आँटेको छ। अनि I'll catch you guys at Woolworths. वुलवर्थ्समा सधैँ गइरहेको। हेर्न यसको नक्कल फेरि आयो, त्यो नक्कल पार्छ यार मामा आजकलको बच्चाहरू।
कस्तो बिरामी
So okay guys, I'll see you later. अब अर्डर वेट गर्दैछु। 72 या फ्यामिली बक्स हाम्रो अर्डर आयो। सो सुरु गएको अर्डर पिक गर्नु। सरी मैले अहिले so that's our order आइसकेको छ। Let's go. यसले खानाहरू चाहिँ झिकेको मलाई थाहा थियो कि यसले स्योर यस्तो गर्छ, मलाई थाहा थियो 100%।
लाउ यसलाई कसले लाउँछ?
लास्ट ड्रिङ्क्स छैन क्या, खै छोटो चाहिँ यस्तै हो।
ए मलाई have a good night.
Okay होइन, I'll see in room. Full sim sim. Okay बाजे, see you next time. Thank you for a lovely dinner. Hope you'll enjoy it. Of course we will, because it's KFC. अनि ओके, अब हामी वुलवर्थ्स जान्छौँ। अनि त्यसपछि वुलवर्थ्समा रेकर्ड गऱ्यो भने त्यस्तो इन्ट्रेस्टिङ केही पनि छैन। वुलवर्थ्समा जस्ट नर्मल हल्का फुल्का आइसक्रिम खानु पऱ्यो, आइसक्रिमहरू लिने अनि हल्का यताउति गर्नु छ। त्यही भएर सरी, मैले अहिले क्यामेरा ल्याएर मोबाइलले खिचिरहेको छु। सो मोबाइल हातमा भएर अलिकति सेकी भइरहेछ भिडियोहरू। So that's highway. अनि I'll see you guys at Woolworths. Till then, keep on watching.
ला बेटा बेटा बर्गर रहेछ एउटा, म किचनमा ए खाजा जान्छु ल।
खाजा ऊ त छ त सेलमा हो। कति क्यास होला नि त, फेरि कार्ड युज गर्छ सो त।
के हो क्या सब्जी त?
बिफ त छैन होला नि।
एउटा
यो न सालमन खानुहोस्, सालमन मिठो हुन्छ त।
यही त होला।
सालमन नै अरू के खान्छस्?
काँचो हो कि पाकेको हो?
स्मोक हुन्छ सबै सालमन चाहिँ, तर नखाएको मिक्सहरू खा त। यसमा क्र्याबहरू के के हुन्छ कि त्यो त खानुहोस् क्या सबै त। यो लिन्छ, यो नखाइ, यो वासाबी, यो लसुनको पेस्ट।
के हो त्यो?
अब म एकखेप म खाएको सास फुल्नेको मेरो अड्केमा झन्डै मऱ्यो म। सबै स्यालमन मात्रै रहेछ कि मिक्स भएको मात्रै लिएको कि त हो त्यो सानो सानो लिबोहरू।
यसमा मिक्स अब कालो हुन्छ है।
अँ, यो लिबोहरू। अँ, 5 रुपियाँ मात्रै, कार्डमा फिङ्गर मिल्छ अरे।
घरमा के खान्छ? घरमा के खाने हो? ला कार्ड दिँदैन त।
घरमा खान्छ अरे यो। होइन सुरु तासलाई मजा हेर्नु हेर्नु नोटिस गर्दा के गरिस्? सबै त बास्केट उठाएर ल्याएछ।
पाउँदैन ल्याउनु।
अझै न भयो बास्केट बाहिर लानु पाउँदैन नि त।
किन रोएको त मलाई?
म त भर्खरदेखि पुरा आरामले क्या हातमा आरामले बोकेको, कति सजिलो सामान बोक्यो भने त बास्केटसँगै आइरहेको रहेछ।
जानुपर्छ।
जा गयो। अब बन्द हुनु आँटेको नजा लास्ट ठाउँमा त।
मार्छ होला हामीलाई। पक्का खोज्दो रहेछ। त्यसले किन बन्द भन्दैन नि?
कस्तो मैले देखेँ भिडियो गर्दै गर्दा बल्ल याद गरेँ के हेरेर किन यो आरामले उभिरहेछ नि, हात कति सजिलो गरेर ब्याग बोकेको भनेर चाहिँ हेर्दा प्लास्टिक देखेँ क्या मलाई। सेट सुरु मैले आइसक्रिम पनि किने बिर्सेँ, तैँले स्मुदीको उयो पनि किन्नु बिर्सिस्।
ला अहिले पनि बन्द भयो।
अब छोड्ने। ए सो सुरु पछाडि छ बास्केटसँगै। अनि हामीले सामान चाहिँ किन्यौँ, तर मेन आइसक्रिम खान्छु भनेको आइसक्रिम पनि किन्नु बिर्स्यौँ, अनि सुरुले स्मुदी पनि किन्नु बिर्स्यो। अनि हामीले नआउने नआउने हाम्रो दिमागमा जुन चाहिँ किन्छु भनेर आएको थियौँ त्यो चाहिँ किन्नौँ, अनि नआउने नआउने कुराहरू मात्रै किन्यौँ, एक्स्ट्रा सामानहरू। सो
ला यो बास्केट
के हुन्न के हुन्न के हुन्न। अब हामी कार पार्कतिर जाँदैछौँ। होइन के हुँदैन,
त्यसले मलाई रोकेर पनि मैले याद पनि गरेँ।
होइन खासै त्यस्तो केही गर्दैन, खासै त्यस्तो केही होइन, खास चाहिँ अब नलानु भन्छ भनेको मात्रै क्या। अब लगिस् भने कहाँ तैँले लगिस् भने बिचरा त्यो एउटा बास्केटलाई ल्याङल्याङ पनि त गर्नु भ्याउँदैन नि तैँले।
बास्केट घरमा किन चाहिने हो र?
ल्याउँदैछ। हामीले गाडी कहाँ राखेको थियौँ? ऊ यता आइज
ए यहाँ होला रहेछ।
घर जाँदैछु। सिल उठिसकेको छ अरे, ड्याडीसँग कुरा भयो। अनि अब छुच्छु जानुपर्ने छ घर, छुच्छु त अब त्यही हो। अनि अब या गाइज घर गएर घरमा भेटिन्छ अब है। Till then keep on watching. के गर्छु म, के भन्छु तर म हेर है, तैँले हेर्दैछ घर पुगिसक्छौँ हामी।
राखेँ त रेजिनेसन। ए फोन झर्नु पाएर
जानु बाहिर के बास्केट चोरी
तैँले किन नभनेको? म त अहिलेसम्म यादै छैन।
आरा ए त तँलाई थाहै थिएन, तर झुकेर गएको होइन?
अँ म त थाहा, मैले बोक्नु बोकेर त मलाई यो थाहा नै छैन कि लाउनु पाउँदैन भनेर चाहिँ।
ए तँलाई याद थियो त बास्केट बोकेर
नगर त।
होइन क्या, तँलाई थाहा थिएन, तर थाहा थियो तैँले बास्केट बोकिरहेछस् भनेर। ए तर जान जान बोकेर पनि निस्केको।
अनि मैले चाहिँ यसले मलाई किन नदिएको होला सामान, नदेस् भन्ने चुप बसेको नि त म।
के हुन्छ नि हातमा बास्केट जस्तो बास्केट जस्तै बोकेर। अनि खासै भन्दा केही पनि भन्दैन, तर एउटा बास्केटहरू रिटर्न गर्नु भन्छ नि त, अब कसले रिटर्न गर्छ भने सामान त्यही त सामान त रिटर्न गर्नुपर्छ नि त।
तर मलाई चाहिँ यादै भएन।
ट्रलीहरू त्यहाँ राखेर त अब रिटर्न हुन्छ। त्यस्तो रिटर्न गर्नु पऱ्यो जे गरे पनि। अब त बास्केट कसरी रिटर्न गर्छु? त्यो बास्केटको लागि त आउँदैन। ट्रलीहरू त त्यहाँ छोडेछ नि, ट्रलीवालाहरू हुन्छ नि त टिप्ने।
नेक्स्ट टाइम आउँदाखेरि छोडिदिन्छु।
त्यसो भए सबैले एउटा एउटा नेक्स्ट टाइम छोडिदियो भने त। ड्याडी त, तपाईँको लुगा किन सबै छोटो हुन थालेको हो? अनि हामी घर आइपुगिसकेको छौँ। सिले अलरेडी फ्राइज खाँदैछ। So yeah, that's all for today's. अब हामी हाम्रो डिनर गर्छौँ एन्ड then सुरु त्यहाँ फ्रिजमा सामान मिलाउँदैछ अहिले। If you guys can see her, she is right there. सुरु ड्याडीले डिनर सुरु गरिसक्नु भएको छ। सिले बोल्देऊ नि त लु। हाई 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 भन नि त लु। के खाएको? Yeah guys, thank you for watching my video and I'll catch you guys on my tomorrow's video. Till then, keep on watching. Bye bye. Bye bye. Bye bye. Bye bye. Good night. No Baba, no. तिम्रो मुख देख्नु पऱ्यो नि त्यसरी। मुखैभरि KFC लगाएर। ल, बाई बाई गरिदे, बाई बाई। सबैलाई तिम्रो बर्थडे पार्टीमा बोलाउँछु लु। नानी, बर्थडेमा के खान आउनु भन्नु सबैलाई। बाई बाई।